नमस्कार सबैजनालाई, फेरि तपाईलाई स्वागत छ हाम्रो गार्डनिङ च्यानलमा। म फेरि मेको अन्तिम दिनहरूमा हाम्रो बारीको अपडेट दिनु आएको छु। आज राम्ररी घाम पनि लागेको छ। अब यो जुलाई अगस्ततिर हाम्रो अकबरेहरू रेडी हुन्छ, आलुहरू भेजिटेबल्सहरू रेडी हुन्छ। अनि यदि तपाईँहरूलाई हामीबाट तरकारीहरू भेजिटेबल्सहरू चाहिन्छ भने प्लिज हामीलाई कन्ट्याक्ट गर्नुहोस् होला फेसबुकमा। अनि भएन भने यही कमेन्टमा पनि लेख्दा हुन्छ तपाईँलाई कन्ट्याक्ट गर्नु छ भने। अनि म तपाईँलाई फेसबुकको लिङ्क त्यहाँ पनि दिन सक्छु। अनि त्यसैले अब सुरु गरौँ होला हाम्रो आजको मे महिनाको भिडियो। ओहो, के के हो यो सबै? कति ठुल्ठुलो भइसकेछ त।
ल यसो कि आक्लै पछि फलेको यो काँक्रा त फेरि के भएको?
खै
ए 1 2 3 4 5 6 7 8 9 10 11 12 आक्लै पछि छ। उ तल चाहिँ एउटा छ।
यो त अस्ति पेटमै उम्रेको होइन पात।
त्यो भित्र देखाएको थिएँ नि। अर्को यो चाहिँ नेपालको है, भक्तपुरी काँक्रा। मकैहरू
यो चाहिँ अकबरेहरू भयो होइन?
अँ, यो अकबरे हो,
यो सबै नेपालको अकबरे हो।
नेपालको अकबरे सबै।
गुलियो मकै हो यो, उम्रिसकेछ कति धेरै। त्यहाँ कति बोट रे मम्मी?
छ कति बोट छ।
अहिलेसम्म यो त भाँडामै रोप्नु भएको छ त।
अब यो भाँडैमा पाक्ने हो यो त।
यो त भित्रै रोपेको होइन?
भाँडैमा पाक्ने हो यिनीहरू त। यो चाहिँ गुलियो हो, भाँडैमा पाक्छ यी। त्यही सानो त्यही भएर। अब साली साग बिउ पाक्नु आँट्यो।
बिउ पाकेपछि के गर्ने हो यसको? के गर्ने हो यो पछि?
छरेर खानु परेन त, छरेर खानु पर्यो नि। यो त सिस्नो हो, यो पातले सिस्नो चाहिँ पहेँलो पहेँलो हुँदै आउँदैछ।
अनि यिनीहरू चाहिँ सयपत्री,
सयपत्री, यो भालु सिस्नो यत्रो भयो त।
भालु सिस्नु,
माथि लिबाङको फङफङदेनदेखि ल्याएको बिउ निग्रे।
निङ्ग्रे यति राम्रो भइसक्यो ठुल्ठुलो।
यो सानो तिते बी सानो मसिनो फल्छ, अचार खाने। यी मसिनो फल्छ, काँडा हुन्छ, मसिनो फल्छ, तितो हुन्छ, अचारहरू पिसेर खायो, तरकारी पकाएर खायो। यो निग्रे भयो।
यो प्रभादीले ल्याइदिनु भएको फुल
कस्तो मजाले सयपत्री जस्तै फुल्दो रहेछ क्या, बाक्लो।
कस्तो राम्रो है।
त्यो तिउरे हो नेपालको। अब साउने सङ्क्रान्तिमा लाउनुपर्छ मेहेन्दी।
मेहेन्दी
त्यही तिउरेबाट त मेहेन्दी लाउने हो यो तिउरे। घिरौला फुल्दैछ, अब फल्नु सुरु गरेको पो छ त।
यो हाम्रो सानो ग्रिन हाउसबाट निस्केको छ है बाहिर।
भित्र छ। घिरौला फल्दैछ नानी। यी
खै घिरौला, यो सबै घिरौला हो।
फले सबै घिरौला यो।
अब यो टनलभित्र होइन?
यो टनलभित्र
ओहो, फुलबारी भएछ।
अनि यिनीहरू अकबरेबाट सारेको चारवटा चाहिँ हामी नेपाल जाँदा तैँले राखेको तिस्रा कस्तो हुन्छ भनेर टेस्टको लागि गरेको, त्यस्तो हाँगा ल्याएको।
यो ठुल्ठुलो नमारिराखेको होइन? अनि उम्रिँदो रहेछ त है मम्मी।
उम्रिन्छ तर मसिनो अनि पातलो फल्छ क्या। नयाँ चाहिँ ठुलो बोट हुन्छ, ठुल्ठुलो दाना फल्छ अनि बाक्लो फल्छ।
नागाल्यान्डको
नागाल्यान्ड खोर्सानी यो चारवटा चाहिँ, अनि अरू चाहिँ नर्मल यो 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 यो
कुन चारवटा? यो जिरे खोर्सानीहरू
यस्तो फल्ने बन्दा भनेर त्यहाँनिर माटोले दिएको, तर रायो जस्तो देख्छु खै। यो भुइँस्याउ
यो सबै माथि थाङ्ग्रा बनाउनु भएन।
थाङ्रा, अब यो थाङ्राहरू हो, यहाँ माथि जान्छ। यो तल रायो, यो त्यो साइली साग, धनियाँ, यो लौका होइन, यहाँ छ नि त, यहाँ लौकाको लागि पो त।
यो के को लागि? के यो रायोको लागि थाङ्ग्रा? ए यो लौकाको लागि यसरी जानेको लागि थाङ्ग्रामा।
यो लौकाको, यो डल्लो खालको लौका हो।
यो लाम्चोको लागि चाहिँ यो हो।
अनि यो मुनि भुइँमा चाहिँ फर्सी जाओस् भनेर लगाइदिइराखेको। अनि उस त्यो चाहिँ पर्वा दिदीले दिनुभएको त्यो खेसरी दाल सब्जी खाने खेसरी,
सकरखण्डा यत्रो भयो, अब यहीँ उम्रिन लाग्छ है।
बेजिल, तुलसी अनि त्यो ज्ञानथुङ्गे फुल रोपिदिएको छु।
यिनीहरू चाहिँ गमलाको चाहिँ
खोर्सानी हो लामो खालको
बाहिरै अहिले यो यिनीहरू चाहिँ।
बाहिर। यो भित्र पेपिनो मेलन फुल्नु थाल्यो। अनि यो बोजो जुन आन्टीले दिनुभएको, यो त फुल्यो मात्रै भने पनि राम्रो फुल्थ्यो, फुले मात्रै पनि हुन्थ्यो नि। त फल्नु त भ्याउँदैन होला, तातो यस्तै भइराखे त फल्छ नि त है,
यो ड्रागन फ्रुट हो।
हो तर फल्नु भ्याउँदैन।
ए मात्र गमलामा तिते करेला दुईटा
यसपालि त हुँदै भएन र ऊ खुसीले चाहिँ तल भुइँमा एउटा सानो उम्रेको छ, आफै उम्रेको थियो। एक महिना बिउ राख्दाखेरि उम्रेको भनेको यति हो,
तिते करेला किन नउम्रेको योपालि?
उम्रेन खै, किन उम्रेन, उम्रेन। यो चारवटा काँक्रा
अनि यसकै लागि थाङ्ग्रा।
यसको लागि थाङ्रा, नेपालको बेतु खाएर खाएर यस्तो बनाएको नि त, टुप्पा भाँच्दै खाइसकेको। अस्ति खेसेपा सार्ने भनेको थियौँ नि, सारिसक्यौँ सबै गमलामा।
ए अँ
यो नयाँ हिउँदे सिबी, टाटे सिबी भन्छन्, आफ्नो आफ्नैले भन्छन्।
यो चाहिँ रङ्गी बिरङ्गी रङ्गी बिरङ्गी फुल छ होइन यो चाहिँ
रङ्गी बिरङ्गी उपरको चाहिँ अब केराउ फुल्नु थाल्यो मजाले।
पछाडि होइन, कति राम्रो। यो चाहिँ इस्कुस
यो चाहिँ पोहोरको पोहोर यहीँ भुइँमै रहेको, नकुहिएर नगएर उ त्यो र यो चाहिँ यो अनि उ त्यो यिनीहरू चाहिँ बाँच्यो।
सानो सानो,
अरू यहाँ कतिवटा बोट थियो बाँचेन। यो चाहिँ सबै माथि ठुलो चाहिँ नयाँ बोट हो,
यसको लागि आफ्नै थाङ्ग्रा माथि।
यो चाहिँ नेपालदेखि ल्याएको, यत्रो यत्रो खालको थियो। काइला अङ्कलले साँबादेखि कहाँदेखि ल्याएको रहेछ, त्यो बिउ लिएर आएको मैले। उ त्यो फापर, त्यो मुन्टा खाने फर्सी तरकारी, अब त्यो उखेलेर खानुपर्छ फापर। अनि उ त्यो पनि इस्कुस,
यो पनि इस्कुस, यो मिन्ट, यो टमाटर,
त्यो अब त्यो तोरी पाक्नु आँट्यो। यो त टमाटर हो, त्यसमा पर्छ नि।
तोरीहरू त सबै यस्तो है। बनाना ट्री, ब्याम्बु,
आउँदैछ गुटु त्योसँग
यही बढेर जानुको लागि अर्को थाङ्ग्रा, बाटो बाटो है।
यता जानलाई एउटा बाटो देखाउँदैछ, अरू जाँदैछ। अनि यो हाम्रो पियर यसपालि चाहिँ अडिएन हो, फुल्नु त फुलेको थियो,
पियर्स माथि उल्लु छ। स्ट्रबेरिज,
पाकेको छ नि त,
स्ट्रबेरिज हेर्नुहोस्, 5 करोड लिन्छ मरिसनमा है,
लिँदैन हौ त।
लिन्छ 5 करोड,
कसले भनेको?
मैले देखेको थिएँ।
भालु सिस्नो रोपिदिइरहेको छु, सर्छ कि सर्दैन हेर्नुपर्छ। अनि यसको मुन्टा चुट्दै खानु चुट्दै खानु कति पुग्छ।
बेथु,
यसको बिउ पकाउनु पऱ्यो
त्यो केल
के
कति किसिम किसिमको सब्जीहरू, रायो,
मकै पनि खान्छ, सानो मकै,
यो हाम्रो सानो मकै,
सिमी,
ओहो आलु,
यो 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 चुरा खाने मकै,
चिउरा खाने मकै,
छम्मुदीले दिनुभएको यो केराउ, यो तल आलु,
ब्लु डेनिम आलु। अनि यो सबै सबै फुल्दै गऱ्यो है।
सबै फल्दैछ, फल्दै फल्दैछ।
यो चाहिँ करेला
केराउ फल्दैछ नि त।
कति गुलियो भएको थियो है अस्तिको साल त।
उ त्यो कालो खालको चाहिँ बेसरी गुलियो हो, कमलो।
ए अँ, यो कालो खाले
त्यो खालको मात्र ठुलो बोटमा चाहिँ गुलियो हुन्छ। यो पनि गुलियो हुन्छ, तर यो यसको बोक्रा अलिक कमलो हुन्छ। यो मकै हो, रातो हुन्छ होइन, मजाले फल्दैछ यो।
ऐसेलु
यो चाहिँ कालो होइन है, रातो पहेँलो खाले ऐँसेलु हो, फल्दैछ मजाले। यो रातो खाले
केराउ है।
घरतरुल सबै बाहिर त
उम्री भ्याउँछ के यो अब?
फल्नु भ्याउँछ कि भन्नु, उम्री त भ्यायो होइन।
अब फल्छ कि फल्दैन है मम?
फल्छ। यो चाहिँ यस्तो पातलो हुन्छ नि त,
तर प्रभा दिदीले दिनुभएको चाहिँ मजाले बाक्लो सयपत्री जस्तो फुल्दो रहेछ होइन?
सकेर यहाँ लसुन बारेको थिएँ नि त पहिला, उखेलिसकेर अहिले कुहिनो र फर्सी रोपिदिएको।
हजुर, यो चाहिँ सबै आलु।
यो सबै आलु,
कति राम्रो देखेको केराउ, कलर हेर्नुहोस् त, कस्तो राम्रो कलरको फुल निस्केको केराउबाट।
यो कमलो खालको केराउ, यिनीहरूको सब्जी खाने हो।
राम्रो राम्रो कलरको फुलहरू हेरेर म बिदा माग्छु। अनि म अब अर्को महिना जुनमा पनि म दुईवटा भिडियो लिएर आउने कोसिस गर्नेछु। त्यतिन्जेलसम्म सायद धेरै चिजहरू फलिसकेको होला, धेरै भेजिटेबल्सहरू, हाम्रो लौका, घिरौला, फर्सीहरू उम्रिसकेको हुन्छ होला। त्यसैले हेर्नु नबिर्सिनु होला। अनि हाम्रो च्यानलमा लाइक, सब्सक्राइब गर्नु नबिर्सिनु होला। Thank you. अर्को भिडियोमा भेटौँ। बाई।